हेलो, नमस्ते सबैजनालाई। Welcome to my channel CRE, that is Karna Ratna Institutions of Education. So today we are going to do the fourth semester geography. We have already done one topic from the chapter Fundamental of Human Geography. So today the name of the topic is underpopulation. Underpopulation. In our previous chapter, we have learned optimum population. So in the optimum population, the situation is resources is equals to population. न अप्टिमम पपुलेसनमा चाहिँ कुन चाहिँ सिचुएसन थियो भने रिसोर्सेस र पपुलेसन चाहिँ के थियो, बराबर थियो। Now in the underpopulation, the situation is quite different. Okay, resources is greater than the population. That means resources is high or population is low. भन्नुको मतलब चाहिँ रिसोर्सेस चाहिँ धेरै छ त्यो कन्ट्रीमा, रिसोर्सेस धेरै छ, तर त्यसलाई फुल युटिलाइज गर्ने पपुलेसन चाहिँ त्यो कन्ट्रीमा छैन, गरेको छैन, सक्दैन। अनि त्यो सिचुएसनलाई चाहिँ हामीले के भनिन्छ, अन्डर पपुलेसन भनिन्छ। सो अन्डर पपुलेसनको तिमीहरूको मिनिङ लेख। Under population is the situation where the people of that country is too small to full utilization of resources of that country. हैन, अन्डर पपुलेसन चाहिँ एउटा सिचुएसन हो जहाँनिर चाहिँ पिपलले चाहिँ त्यो कन्ट्रीको रिसोर्सेस चाहिँ फुल्ली युटिलाइज गर्न सक्दैन। रिसोर्सेस चाहिँ धेरै छ, पपुलेसन चाहिँ कन्ट्री छ। अब यो सिचुएसन चाहिँ कति बेला आउँछ भन्दाखेरि, कुन चाहिँ कन्ट्रीमा आउँछ भन्दाखेरि, जुनै कन्ट्रीमा चाहिँ वारले गर्दा पपुलेसन के हुन्छ, सक्छ। अर्को फेमिन, हैन, फेमिनले गर्दाखेरि पपुलेसन के हुन्छ, डिक्रिज हुन सक्छ। अर्को माइग्रेसन, माइग्रेसनको कारण किन माइग्रेसन हुन्छ, किन भन्दाखेरि people want their living standard to be maintained or they search for the high standard of living. मान्छेले के हुन्छ, स्ट्यान्डर्ड अफ लिभिङ बढाउनु चाहन्छ, त्यसै कारणले migrate from the one place to another प्लेसमा जान्छ, हैन। अब यो भयो एउटा सिचुएसन। अर्को सिचुएसन केमा नि हुनसक्छ भन्दाखेरि टेक्नोलोजिकली ब्याकवर्ड पनि हुनसक्छ। हैन, टेक्नोलोजिकली ब्याकवर्ड भन्नुको मतलब चाहिँ के हुन्छ भन्दाखेरि त्यो कन्ट्रिजमा स्ट्यान्डर्ड अफ लिभिङ राम्रो छैन, कन्ट्री एकदमै गरिब छ, हैन, राम्रो राम्रो मसिन्सहरू किन्नु सक्दैन, इन्स्टिट्युसनहरू राम्रो राम्रो खोल्नु सक्दैन, त्यसै कारण टेक्नोलोजिकली ब्याकवर्ड छ र रिसोर्सेसहरू युटिलाइज गर्नु सक्दैन। यो चाहिँ भयो अन्डर पपुलेसन है। अब यसको अलिकति क्यारेक्टरिस्टिक्स लेख। क्यारेक्टरिस्टिक्समा सजिलो सेम कन्टिन्यू जानुपर्छ। Number characteristics of under population.
क्यारेक्टरिस्टिक अफ अन्डर पपुलेसनमा नम्बर 1 छ त्यही resources are not fully utilized, हैन, रिसोर्सेस फुल्ली युटिलाइज गर्दैन। Number 2, per capita income is low. Why it is low? Because the people cannot maximize their output. भनेको मतलब कन्ट्रिजमा जति पनि प्रडक्सन त गर्छ नि, तर खाने मान्छे छैन, हैन, प्रडक्सन गरेर मात्रै हुँदैन, हैन। त्यसै कारणले per capita income is low. प्रडक्सनै नगरेपछि मान्छेकोमा कहाँबाट काम पाउँछ र स्यालेरी पाउनु, हैन। Number 3, low standard of living. Why low standard of living? Because the resources are not fully utilized. यति तिनटा यो च्याप्टरबाट 2 मार्क्स र 3 मार्क्सको मात्रै आएको कारणले गर्दाखेरि चाहिँ हामी यतिमै सीमित राख्छौँ है। That's all for today. Please do and subscribe my channel and share this video to your friend. Thank you very much.